एभ्रिवान, गुड मर्निङ र स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। र अहिले फिलहाल चाहिँ भर्खरै उठेको। यहाँ चाहिँ ढिलो उज्यालो हुँदो रहेछ नि त, कम्प्लिटली वेस्ट पर्छ नि त। हामी बस्छौँ इस्टर्न, लाइक नर्थ इस्टमा, र अहिले हामी आइपुगेको चाहिँ, मतलब बस्थ्यौँ नर्थ इस्टमा र अहिले आइपुगेको चाहिँ हामी कम्प्लिटली वेस्टमा हो। सो त्यो भएकोले गर्दामा अहिले ढिलो उयो हुँदो रहेछ क्या। अब चाहिँ म चिया बनाउँदैछु। आएको चाहिँ 2 दिन भयो, तर first tea of the morning, किनभने हिजो बिहान चाहिँ हाम्रो केही पनि सेट भएको थिएन सामानहरू। अभियसली बिहान 2 बजी त आइपुगेको होइन, केही पनि सेट भएको थिएन। सो हामीले चियाहरू पनि बनाएन हिजो बिहान चाहिँ। So this is the first tea of the time. अलिकति प्रब्लम रहेछ खाने पानीको, पिउने पानीको, खाने होइन पिउने पानीको, किनभने अब यहाँको पानी ओभियसली आइरन गनाउँछ होइन, अनि हामीलाई आइरन गनाउने पानी खानु त बिल्कुलै आदत छैन। फ्रेस वाटर खाने हो, स्प्रिङ वाटर होइन, जो चाहिँ भर्खरै भर्खर उम्रेर आएको पानी हो। हामी त्यस्तो पानी खाने मान्छे हो नि त। त्यो मिनरल वाटर त अब के भन्नु त्यो त्यसको छेउमा होइन, के पनि होइन। सो त्यो पानी खाने बानी भएकोले गर्दामा यहाँ परैबाट हो, परबाट हुनु त मुख पनि धुनु मन नलाग्ने पानी रहेछ यहाँ चाहिँ। सो त्यो चाहिँ अलिकति प्रब्लम भइरहेछ, तर त्यो पनि सर्ट आउट भइहाल्छ, नो प्रब्लम। सो यहाँ चाहिँ मेरो अहिले फिलहाल चाहिँ यहाँ स्ट्यान्ड छैन रहेछ, एउटा स्टिलको स्ट्यान्ड अलर्ट हुन्छ नि त सबैजनालाई होइन, त्यो छैन रहेछ। अनि यहाँ यो दुइटामा दुइटा ट्याप छ, दुइटैबाट वाटर पानी आउँदैछ। एउटा त स्वाइँ गरेर बज्दो पनि रहेछ, राम्रो सुन्दैछ। सो दुइटामा चाहिँ एउटा फ्रेस वाटर आउँछ भन्दै थियो, तर कुन चाहिँ आउँछ आउँछ दुइटै गनाउँदैछ मलाई चाहिँ होइन। त्यो चाहिँ मलाई अब उयो भएन, क्लियर गर्नै सकिनँ। अनि यहाँ चाहिँ हिजो बेलुका खाना खाएर धोएको भाँडाहरू यसरी राखिरहेको छु। त्यो स्ट्यान्ड पनि आउनु बाँकी छ, अनलाइन अर्डर गरिरहेको छु, सबै कुरा अनलाइन। अनि यो फ्रुट्सहरू यत्तिकै छ, ब्रेडहरू के के बनाउनु पर्ला ब्रेकफास्टको लागि होइन। अनि यहाँ उम्लिँदैछ दुध, यो चाहिँ मेरो चियापत्ती उम्लेर रेडी भइसकिसक्यो। अब दुध उम्लेर रेडी हुनु छ। बाहिर घाम लागिरहेको छ। यहाँ जस्ट चिल्ड्रेन पार्क छ अगाडिपट्टि, चिल्ड्रेन पार्क होइन। अनि भाँडाहरू आउनु बाँकी नै छ हो। यो चाहिँ मेरो सामान रासिनहरू ग्रोसरी चाहिँ यहाँ रेडी भयो। यहाँबाट मैले के निकालेँ भर्खरै, रित्तै भयो। ओ त्यहाँ नुन, मेरो हस्बेन्डले नुन त्यहाँ लगिरहेछ नि त, त्यहाँबाट नुन हटिरहेको रहेछ। मैले मिसोबाट चाहिँ यति धेरै सामानहरू मगाइसकेँ नि। अब मेरो उता घरमा पनि त प्रायः जसले मेरो भिडियो हेरिराख्नु भएको छ उनीहरूलाई थाहा भएको कुरा हो होइन, उहाँहरूलाई चाहिँ थाहा भएको कुरा हो कि हामी भर्खर घर नयाँ सिफ्ट गरेर आएको नि त। सो सामानहरू चाहिँ नयाँ घरको लागि पनि सबै नयाँ त्यहाँ मैले प्रायः जस्तो मिसोबाटै मगाएको, किनभने मिरिक बजारमा यति धेरै महँगो, my goodness, के को महँगो हो थाहा छैन होइन, ओभरै डरलाग्दो महँगो। अब त्यसको डबल, एउटा बास्केट आउने दाममा दुईवटा बास्केटको दाम भन्छ होइन। त्यसले गर्दामा चाहिँ मैले सबै प्रायः जस्तो किचनको सामानहरू भन्छ कि कर्टन्सहरू भन्छ कि सबै कुरो नै मैले मिसोबाट मगाएको। तर त्यति बेला चाहिँ यति धेरै हतार भइरहेको थियो मलाई, यति धेरै फ्रस्ट्रेसन भइरहेको थियो, त्यो सबै सक्नुपर्ने हतार भइरहेको थियो नि त मलाई, किनभने त्यो टाइमिङ आउँदै थियो, एउटा टाइम थियो नि त हाम्रो कम्प्लिट गर्नुपर्ने। त्यो भएकोले गर्दामा एकदमै बेसी फ्रस्ट्रेसन भइरहेको थियो। त्यो अनप्याकिङहरू गरेको भिडियोहरू बनाउने इच्छा चाहिँ थियो मेरो, नभएको नि 20-25वटा 30वटाभन्दा बेसी मेरो प्याकेजेसहरू आएको थियो होइन मिसोबाट। तर मैले कुनैको पनि भिडियो बनाउनु सकिनँ। अब यहाँ चाहिँ म सायद बनाउनु सक्छु होला यहाँ चाहिँ, किनभने त्यस्तो अब अहिले कम्प्लिट गरिहाल्नुपर्छ भन्ने छैन नि त। अब त्यहाँ चाहिँ अब यो टाइम यति तारिकमा घर सर्नुपर्छ, यो टाइममा कम्प्लिट गर्नुपर्छ भन्ने थियो। साफसफाइ अब यति धेरै फ्रस्ट्रेसन थियो, प्लस न्यू कन्स्ट्रक्सनको साफसफाइ र पुरानो कन्स्ट्रक्सन पुरानो घरको साफसफाइमा आकाश पातालको फरक पर्दो रहेछ क्या। सो त्यही भन्दा भन्दै मेरो यहाँ चिया पनि पाक्न आँट्यो, दुध पनि उम्ल्यो, यो पनि उम्ल्यो। अब म चाहिँ नुनको चिया खान्छु नि त एभ्री डे, एभ्री डे त के कहिले पनि चिनीको खाँदिनँ मोस्टली, एकदमै अब रेयरली अब अरूको घरमा गएर बनाइदिइसक्यो भने दुःख दिँदिनँ, खान्छु होइन, कर लाग्छ नि त। त्यो बाहेक चाहिँ म अरू कहिले पनि चिनीको चिया खाँदिनँ, नभए चाहिँ म खालि नुनको चिया खान्छु। सो मलाई नुनको चिया, मेरो हस्बेन्डलाई चिनीको चिया। अब चाहिँ हामी बनाउने हो चाय। नमक वाली चाय is ready. अब बन्छ sugar tea, which is for my husband. So here's the sugar tea, here's the नुनको tea. Baby, आउनु, चाय is ready. कुन चाहिँ हो तर म कन्फ्युज भएँ।
मेबी जुनै पनि चाख्नु न, भइगयो त। चाहिँ औँलाले चाखेर न नु मुखमा चाख्नु न, कस्तो घिन लाग्दो।
यो मेरो त्यति
न, यहाँ बसेर खानु न, कहाँ बस्नु? कहीँ पनि घाम आएको छैन, कस्तो जाडो भइरहेको छ है। घाम चाहिँ पर पर बताइरहेछ। कामेको हेर न, मैले चाहिँ भेस्ट मात्रै लगाइरहेको छु, ज्याकेट लगाएर पनि काम्दैछ। आफूले आफूले हेर्नु भन्छ। अब हामी गएको पानी लिनु, पर कता छ अरे। सो अलराइट, सो मैले चाहिँ हामीले बिहानको चाय पिइसकेर सबै अरू कामहरू गरिसकेँ, साफसफाइहरू गर्दैछु होइन। अब साफसफाइ त अब गर्नु बहुत टाइम लाग्छ, बिस्तारै बिस्तारै गर्ने, एउटा एउटा कर्नर्सहरू लिएर गर्ने हो। Please ignore the light from the background. Alright, so अब चाहिँ मेरो सामान आएको छ मिसोबाट, इन्कम्प्लिट सामान आएको छ एक्चुलीमा। यो मैले पर्दा मगाएको थिएँ नि त, सेट मिलाएर अलग अलग उयसको सेट मिलाएर मगाएको थिएँ, जस्तो मैले घरमा लगाएको छु त्यस्तै है। अनि आज चाहिँ आएछ। ओहो, आउनु चाहिँ हिजो बेलुकै आइपुग्यो, अस्ति आइपुगेको खासमा चाहिँ गेटमा होइन, म यहाँ नआइपुगिकन। सो हाम्रो यहाँ म भएकोमा चाहिँ हिजो बेलुका आइपुगेको, मैले हेरेको पनि छुइनँ, भ्याएको पनि छुइनँ हेर्नु कि। यो चाहिँ अब मिसोबाट मैले सेटहरू मिलाएर, यो चाहिँ बिचको लागि, दुइटा चाहिँ ब्ल्याकआउट, ब्ल्याकआउट पनि नभनौँ, अलिकति बाक्लो खालको पर्दा, मोटो मोटो, जो चाहिँ अन्दर बाहिर देख्दैन, ट्रान्सपरेन्ट हुँदैन। त बिचमा चाहिँ यो वाला ट्रान्सपरेन्टवाला, यो चाहिँ यो अहिले देख्दा चाहिँ मोटो देख्छ, खोल्दाखेरि चाहिँ यो चाहिँ हुन्छ ट्रान्सप्यारेन्ट यस्तो। सो यो चाहिँ बिचको लागि मगाएको मैले होइन। यसको क्वालिटी एकदम A1 छ, फर्स्ट क्वालिटी। यो चाहिँ मैले अलिकति एउटा गल्ती गरेको छु, 9 फिटवाला पर्दा मैले घरमा चाहिँ सबै 9 फिटवाला माथि त्यसको बिम जो हुन्छ नि, बिमदेखिको एकदम तल फ्लोरसम्मको उयो गरेर चाहिँ मैले 9 फिटवाला मगाएको थिएँ। त्यो चाहिँ मेरो कार्टमा अलरेडी थियो नि त, अनि मैले चाहिँ त्यहीवाला सेम मगाइ पठाएछु होइन। सो यसलाई चाहिँ अलिकति काटेर मुनिबाट ट्रिम गरेर चाहिँ यसलाई उयो गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ मैले फर्स्ट टाइमै मगाएको। यो चाहिँ मैले फर्स्ट टाइमै मगाएको। यो पर्दा चाहिँ दैलोको लागि भनेर मगाएको। यो पनि ट्रान्सपरेन्ट नै हो। अनि यो चाहिँ 7 फिटमै मगाएको छु मैले। कता हो उल्टा सुल्टा? ओ, बोथ साइड रहेछ यो त, एउटै एउटै। योले मात्रै छुट्टिँदो रहेछ उल्टा सुल्टा, बोथ साइड नभए एउटै रहेछ, सेम। सो यो ट्रान्सपरेन्टवालाको चाहिँ मगाएको मैले डोरको लागि। अलराइट, अहिलेको लागि चाहिँ त्यति नै हो। अब आउनु बाँकी नै छ धेरैवटा सामानहरू होइन, बिस्तारै। यहाँ चाहिँ आएको छ सिलन। सो यहाँ चाहिँ लगाउने भनेको मेन डोर चाहिँ यो हो। Alright, so यो भयो पर्दा। मैले एक्ज्याक्टली यहीँ लाउनुको लागि त मगाएको होइन, तर सबैको हाइट एउटै छ नि त। And look at the height. No way. यसलाई फेरि रिटर्न पनि गर्नु सक्दैन। अस्ति ल्याएको नि त यो, अस्ति रिसिभ भएको नि त। यसलाई चाहिँ रिटर्न गर्नु पनि सक्दैन, किनभने मैले अस्ति ल्याएको, अस्ति रिसिभ भइसकेको होइन। अनि अब लास्टमा काट्नै पर्ला यसलाई, त्यो पनि मैले उल्टा लगाएँ। घर सेट गर्नु यति साह्रो पर्छ। एउटा कुरो चाहिँ के भन्दाखेरि, किन साह्रो पर्छ भनेर भन्दाखेरि चाहिँ, अब जुन मेरो घर बनिँदैछ है, त्यो घर बनिएको छ उता नयाँ, त्यो त सबैले तलको फाउन्डेसनदेखिको हामीले खुद प्लान गरेको नि त। त्यो रुम्सहरू, त्यो कर्टन्सहरू सबै कुरो गरेको। त्यही भएर मलाई अलरेडी दिमागमा फिक्स थियो कि म यस्तो टाइपको कर्टन्स यो कलरको, मतलब हुन्छ नि अब त्यो एरिया हेरेर यो रुममा योवाला कर्टन्स लाउँछु, यो रुममा यतिको हाइटको कर्टन्स लाउँछु भन्ने एउटा अलरेडी फिक्स्ड भइसकेको थियो क्या माइन्डमा। बट यहाँ चाहिँ के कुरा भयो भन्दाखेरि चाहिँ अब मैले यहाँ आएको देखेको नै त जस्ट हिजो बिहान हो। सो अब हुन्छ नि उयो छैन, के भन्छ अब त्यो अचानक आएर अब सबै कुरामा फिक्स्ड, कहाँ के लाउनु पर्ने भनेर एकदमै कन्फ्युज भइरहेको छु म। धेर धेर कर्टन्सहरू भएर यहाँ कर्टन्स लाउने जग्गा नै एकदमै धेरै रहेछ। अब केही छैन, बिस्तारै बिस्तारै मिलाउनुपर्छ होइन। सबै कुरा यहाँ नयाँ हो नि त, भर्खरै त आउँदैछु, भर्खरै त अब रुम्सहरू पनि कहाँ कहाँ छ भनेर थाहा हुँदैछ होइन। सो हतार किन गर्नु, बस्ने अलिक लामै हो। तर पनि यो कर्टन्सहरू बिना चाहिँ अब घर जस्तो भएको छैन क्या, घर जस्तो फिलिङ्स आएको छैन। एउटा फिलिङको लागि चाहिँ कर्टन्सहरू लगायो भने होइन घर भइहाल्छ नि त, घर टाइपको फिल आउँछ नि त भनेर चाहिँ सोचेको थिएँ। तर अब केही बात छैन, we'll wait for some time होइन।